नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलले प्यालेस्टिनी नागरिकमाथि नरसंहार गरेको भन्दै विरोध जनाएका छन्। सोमबार काठमाडौँको रत्नपार्कमा प्यालेस्टिनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको बताए। अध्यक्ष दाहालले पछिल्लो चरणमा प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको विरोध गरेका हुन्। अध्यक्ष दाहालले अमानवीय ढंगले आक्रमण गरी हत्या गरेकोमा सबैले आवाज उठाउनु पर्नेमा जोड दिए।
जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको फासिस्ट नीति अवलम्बन गर्ने शासकको पछि नलाग्न इजरायली जनतासँग आग्रह गरे। उनले न्याय सत्यको पक्षमा र अन्याय र अत्याचारको विरुद्धमा दृढतापूर्वक उभिन आग्रह समेत गरेका छन्।
मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ। क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ।
त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि व्यक्त गरे।
बचाएको छ, अस्पतालमा बम बर्साएको छ, स्कुलमा बम बर्साएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुन हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो।
अध्यक्ष भट्टराईले सत्य र न्यायको पक्षमा बोल्न डराउन नहुने समेत दावी गरेका छन्।